हेट 1200मा जान्छ सधैँ, 1500 लाउँछ यार।
1200।
सिलगढी हो, 1200 हो।
ठिकै छ त।
1200मा हामी गन्छौँ, जङ्सन हौ।
कहाँ सिलगढी कहाँ हो? जक्सन।
अँ 1400 दिन्न, 1200मा हिजो अस्ति फर्केर आएको। अँ लाने, ल लाने भए जाने। हाँ देखेगा देखेगा, हाँ कितना अच्छा आया है।
हाँ ओ मोबाइल
हाँ मोबाइल नहीं, ये मेरा छोटा क्यामेरा है।
छोटो क्यामेरा।
हाँ यहाँ गएर पिसाब गर्नु भने अब यस्तो ठाउँमा। ओ my God, हेर्दा त खाउँ खाउँ लाग्दो छ त हौ। जाँठालाई अरे। ल
जुन दिन लोभ गर्छु त्यही दिन मेरो घाटै घाटा हुन्छ।
हेलो साथीहरू, दर्शन नमस्ते सम्पूर्णमा, म खेम देवान। सदा चाहिँ आज पनि नयाँ भ्लग लिएर तपाईँहरूमा उपस्थित भइसकेको छु। यहाँ मेरो छोरी हाँस्दैछ। हेलो, अब बाई बाई। खै थुतु गरौँ ल, थुतु गरौँ, यता दिनु हात, यता दिनु, थुतु थु, अर्को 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 हात, अर्को हात, थुतु थुतु। ल ओके, अब हामी जुत्ता यहीँ छ, यही लाउने हो,
लाउने हो, जुत्ता नि निकालेको छैन, अनि चप्पल निकाल्नु भएन, उहाँ चप्पल लाउनु।
चप्पल उतै किनौँला। विशेष गरी मणिपुरको यात्रामा निस्केको, साथमा बहिनीहरूलाई आसाम पनि पुर्याउँदै अनि त्यहाँ छोड्दै त्यसपछि म लाग्छु मणिपुर। मणिपुर धेरै टाढा छ। ओके, यहाँनिर चाहिँ सफारीमा चढिसकेको छ, लाग्छ धेरै लाग्छ।
ऊ दाइ बस्नुहुन्छ अगाडि, टिका चाहिँ लगाइरहेछ नि, हेर उहाँ ऊ जानलाई हो।
अम्मा बस्छ अगाडि। अँ टिका लगाइदिएको छ। आमै उँभो जानुलाई हो रेडी भएको। अचै ल छोली, अब भेटौँला एक महिनापछि है।
बाई बाई
ल बस्ने है सबैजना राम्रोसँगले। ल मैले केही त छोडिनँ,
बाई।
यो हालेँ, डकुमेन्ट्स हालेँ। ओके, यो मेरो ब्याग त्यहाँ
कागज उयोहरू हराउला नि।
ल ल ल, मसँग बसमा दिने पैसा क्यास छैन हो,
त म यहाँ आफू सिसा फेर्नु कति पैसा लाग्छ थाहा छैन।
भयो है।
जहिले म लोभ गर्छु नि, अन्त लोभले लाभ, लाभले बिलाप भनेको यही होला।
तनाव छ।
जुन दिन लोभ गर्छु त्यही दिन मेरो घाटै घाटा हुन्छ क्या।
जाँठालाई अरे। ल खास म चाहिँ निस्केको मणिपुरको यात्रामा हो। अनि मणिपुर घुम्दै डुल्दै त्यहाँको दृश्यहरू हेर्दै र हजुरहरू माझ पनि राख्दै भ्लगहरू बनाउने छु। अनि त्यहाँ बसेका नेपालीहरूसँग पनि भेटघाट गर्नेछु। बाई बाई गर्दछ। हामी चाहिँ अहिले यो टमटममा बसिरहेछौँ। यो चाहिँ सिटी सफारी हो नेपालीमा चाहिँ। अब आसाम गएपछि त टमटम नै भन्नुपर्ने हुन्छ, त्यहाँ त प्रायः सबैले टमटम भन्छ नि त दाजु।
यस्तोलाई
अँ यसलाई टमटमै भन्छ। आज चाहिँ दाजुले यहाँसम्म गाडीसम्म छोड्दै हुनुहुन्छ। अनि त्यसपछि हामी काँकरभिट्टासम्म लोकल बस, काँकरभिट्टादेखि फेरि सिलगढीसम्म अर्को लोकल बस, त्यहाँदेखि उता फेरि अर्को अर्को अर्को, त्यस्तै त्यस्तै छ अब जिन्दगानीमा। गाडी पनि हजुर अँ काँकरभिट्टा डाइरेक्ट हो। ल सो भाइ छिटै पुगिन्छ होला नि त होइन? मेरो झोला कसले बोक्यो? ए ल ल ल ल चढौँ। त्यो किन हाल्नु यता ल्याऊ। अँ हुन्छ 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 ल आऊ, यहाँ ठिक छ, सिट पनि ठिक रहेछ। हामी आज बसाइ आसाम, भोलि मणिपुर। अँ आज यसपालि यात्रा निकै टाढै छ, आसामभन्दा नि उता मणिपुरतिर चाहिँ। आसामसम्म चाहिँ बहिनीहरूले पुऱ्याउँदै। ओके, मेरो बहिनी चाहिँ पुरै नेपाल घुम्यो अरे, आसाम फर्किँदै गरेको अवस्था। नेपाल घुमाइको एक्सपिरियन्स कस्तो भयो? काठमाडौँ कस्तो लाग्यो, पोखरा कस्तो लाग्यो?
सबै राम्रै लाग्यो, सुन्दर लाग्यो घुमेर।
ए सुन्दर लाग्यो। ए अनि गाडीले कतिको मातो?
धेरै।
इन्डिया निकै लामो यात्रा हिँडेको हो, त्यही भएर आफ्नो गाडी चाहिँ घरमै छोडिराखेर अब के गर्नु त होइन। बाँकी कुरा चाहिँ अब घरमै छोड्नु बाहेक अरू उपाय देखिनँ मैले। उता सिलगढीसम्म के अरे पानी ट्याङ्कीसम्म त लान सक्थेँ मैले, तर अब त्यही पनि आफ्नै घरमा छोडे जस्तो चाहिँ हुँदैन भनेर।
अब हिँडेछ बाटो हिँडेछ भने कहाँ पाउनु त? घरतिर गएर बसेको त अनि हो
बाटो नि हिलो हिलो छ, यस्तो तनाव छ बाटो, के गर्नु, बर्बाद छ।
Border border border
border होइन हौ, हामी बोर्डरदेखि पनि पारी।
बोर्डर।
हँ बोर्डरदेखि पनि पारी जाने हो हामी त। के यो रामेन के चाउचाउ जस्तै हो यो?
अँ कोरियन रामेन राम्रो छ नि।
कस्तो हुन्छ, मिठो हुन्छ?
पुरै पाकेट डल्लैले 1000 रुपियाँ पर्छ, एउटा पिसलाई 200।
अन्त कस्तो हुन्छ यो?
यो
मिठो हुन्छ त?
मिठो हुन्छ नि यहाँ, उता पनि छ होला नि।
तितो हुन्छ होला, गुलियो हुन्छ।
तितो भने किनिहाल्छ नि।
चिनी झर्नु अरे। महँगो रहेछ त,
अनि राम्रो माललाई महँगै त पर्छ त, सस्तो होइन नि त।
राम्रो हो र यो?
अनि राम्रो भयो त अनि महँगो पर्छ।
ला ए हो अरे, देखिसक्नु अरे।
देखिसकेँ तपाईँ, उहाँले क्यामेरा गर्नुभएको छ, देखिसकेँ
ए हो, अर्को जति छ सब निकाल्नु न।
हो।
ओ हेर्नु त, यो हो र।
कहाँ छ? यही हो,
रातो जस्तो लागेको थियो, कालो त थिएन हिजोको प्याकेट।
यही हो, यो हो अर्को।
रातो पनि छ। यो त चाउमिन हो।
सिकुटी त यहाँ रहेछ नि त। कसरी हो यो? आममा कति महँगो रे? 2800। ओ my God, हेर्दा त खाउँ खाउँ लाग्दो छ त हौ। कान्छी यो लाने सिकुटी 2800 रुपियाँ केजी।
ल्याउ न कसरी
वर्ष हराएको मान्छे हेर्नु भएको थियो अरे। यो के हो यो चाहिँ? कस्तो हुन्छ यो?
अमिलो पिरो हुन्छ। बोको न त्यो।
ल बोको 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 खानेकुराहरू। ए ल जाम जाम जाम। पारी होइन, हामी मणिपुरसम्म हिँडेको। हामी मणिपुर, मणिपुर मणिपुर लानुहुन्छ?
मणिपुर जाने पारिपट्टि।
पारी छ? ल न हौ, हामी वारी नै हो, खालि पारी पारी भन्छ। मलाई अचम्म लागेको कुरा चाहिँ के भने पैसा साट्नु पर्यो भनेर चाहिँ यहाँ आएको। अनि के भइदियो भने पैसा चाहिँ मसँग क्यास छैन, मसँग ब्याङ्कमा छ, म चाहिँ अब क्युआर गरिदिन्छु, ट्रान्सफर गरिदिन्छु भनेको, यहाँ कहीँ पनि क्युआर चल्दैन भन्यो। अनि त्यो नचल्नुको कारण के हो? कतै यो सम्पूर्ण पसलहरू चाहिँ के इलिगली चल्या हो नि त? अचम्म लागिरहेको छ मलाई। पैसा साट्न सकियो?
पाउँछ।
हुन्छ, मलाई क्युआर दिनुहोस्, क्यास छैन मसँग। तर छ, तर उहाँ पर अरू अरू पसलहरूमा त क्युआरै राख्दैन रहेछ नि, के इलिगल हो नि कि क्या हो?
हुन्छ। के अरे?
कि उहाँ पर अरू अरू पसलमा क्या क्युआर चल्दैन भन्छ त?
क्युआर त चल्दैन मेरोमा पनि।
ए हो र?
क्युआर हामी चेन्जरले गर्दैनौँ हामी।
ए गर्नु मिल्दैन?
गर्न मिल्दैन क्युआर।
किन हो?
खोइ क्युआर गर्ने गरेकै छैन हामी।
अनि मैले अब मसँग क्यास छैन, म तपाईँको एकाउन्टमा हालिदिन्छु।
क्युआर चल्दैन।
क्यासै निकाल्नु चाहिँ पाइयो? क्यासै कहाँ कहाँ निकाल्नु मैले?
क्यास त पाइन्छ। क्यास निकाल्न यहाँ आइटीमा जानु न, यहाँ अगाडि IT भन्ने छ कि त्यहाँ जानु न।
केमा? IT एटिएममा छैन?
यता
एटिएम छैन?
एटिएम यहाँ मासतिर छ, सिद्धार्थ ब्याङ्क।
ल ल चाहिँ जिन्दगीमा नभोगेको यो जुन काँकरभिट्टामा चाहिँ पैसा धेरैचोटि साटेको आउने जाने गर्थेँ क्यास बोकेर चाहिँ। अनि आज मसँग क्यास थिएन, क्युआर थियो, एकाउन्टमा थियो। अनि पैसा साट्नु पऱ्यो भनेको एकाउन्ट चल्दैन चल्दैन भन्यो। कुरा बुझ्दै जाँदाखेरि चाहिँ झमेला चाहिँ झमेला रहेछ। उनीहरूले अब हिसाब किताब देखाउनु पनि होला। अब अलिकति सम्झिँदा त अब इलिगली हो कि जस्तो पनि लाग्यो मलाई। अनि यहाँनिर आएँ आइएमईमा। अनि आइएमई आइसकेपछि चाहिँ तपाईँलाई टेन्सन भएन, तपाईँले चाहिँ पैसा निकाल्न पनि सक्नुभयो, पैसा साट्न पनि सक्नुभयो, पैसा पठाउन पनि सक्नुभयो। यो कुरा चाहिँ रहेछ। बरु यदि तपाईँ काँकरभिट्टा यो भिडियो हेर्दै हुनुहुन्छ र इन्डिया जाँदै हुनुहुन्छ अथवा इन्डियादेखि नेपाल आउँदै हुनुहुन्छ भने चाहिँ दायाँ बायाँ कहीँ नसोचिकन सिधै आइएमई यहाँनिर नजिकै छ, माथिल्लोपट्टि बाटोदेखि माथिल्लोपट्टि सिधै आइएमईमा आउनुहोस्। तपाईँलाई कुनै टेन्सन कुनै झमेला पनि हुँदैन। पैसा साट्नको लागि चाहिँ तपाईँ अरूकोतिर चाहिँ झमेलामा चाहिँ नपर्नु होला। तपाईँसँग क्यास छ भने चाहिँ साटिदिन्छन्, तर अब अहिलेको जमानामा कसले त्यत्रो धेरै क्यास बोकेर हिँड्छ होइन, एकाउन्टमा नै बोकेर हिँड्ने हो र अहिले सबै क्युआर नै गर्छन् मान्छेहरूले। त्यो भएको कारणले गर्दा तपाईँ चाहिँ आइएमईमा आउनु होला। जस हाम्रो दाइले मलाई हेल्प पनि गर्नुभयो। अन्त ठाउँको झमेलामा चाहिँ नपर्नु होला। र म व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने तपाईँ लङ टुर गर्दै हुनुहुन्छ भने चाहिँ क्यास पैसा चाहिँ साथमा बोकेर पनि नहिँड्नु होला। त्यो चाहिँ एकदमै रिस्क पनि हो। बरु फोन पे चलिहाल्छ, इन्डिया नेपाल जहाँ पनि फोन पे चलिहाल्छ होइन, बरु फोन पे गर्ने हिँड्ने होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपालको बोर्डरमा आउनुभयो भने पैसा साट्नको लागि चाहिँ तपाईँसँग क्यास छ भने चाहिँ टेन्सन भएन, तर एकाउन्टमा छ भने चाहिँ सिधै आइएमईमा आउनु होला। यो परतिरको यो एउटा लोकेसन यो छ। अनि यतापट्टिको इन्डियादेखि नेपाल यो जुन बस पार्क भइहाल्यो, यो बस पार्कदेखि यो यतापट्टिको जुन मेरो पछाडिको भाग देखिरहेको छ त्यहाँनिर छ आइएमई। हजुर, हामी बोर्डर त बोर्डरै हो होइन, गाडीमा जाने हो त। अनि त्यहाँ चाहिँ छ आइएमई, तपाईँले चाहिँ मजाले क्युआरमा पैसा साट्न सक्नुभयो। तर मैले यत्रो यात्रा गर्थेँ, यो बोर्डरमा म कतिचोटि क्रस गरेँ र यस्तो हो भन्ने कुरा चाहिँ आजै मात्रै थाहा भयो क्या। अनि मलाई लाग्छ यो जति पनि पैसा साट्ने ठाउँहरू छ नि, उनीहरूले यो क्युआर ब्याङ्किङ चाहिँ प्रणाली उनीहरूले चाहिँ युज नगर्नु चाहिँ कतै इलिगल हो कि। हजुर, पारी होइन हौ, हामी मणिपुरसम्म, हामीलाई गाडी छुट्छ होला नि, सिलगढीसम्म डाइरेक्ट जानु छ त्यही त। खै सिलगढी कसको गाडी छ? कति पैसा?
सिलगढी जाने
सिलगढी जङ्सन
1500
थ्याट 1200मा जान्छ सधैँ, 1500 लाउँछ यार।
1200
सिलगढी हो, 1200 हो, 1200मा हामी गन्छौँ, जङ्सन हौ।
1400 1400 दिनु
1400 दिन्न, 1200मा हिजो अस्ति फर्केर आएको।
चारजना।
लाने ल, लाने भए जाने 1200मा, किनभने हामीलाई थाहा छ नि त यहाँ कति के हो भन्ने कुरा, कुदिरहेको छ त।
ला दाजु पर्दैन भन्नुभयो, नमस्कार गरिदिनु न दाजु।
चलाक गाडी चलाएको हो कि
ए हजुर हजुर।
अब दार्जिलिङ सर्भिस गाडी कुदाउँछ।
ए अँ दार्जिलिङ जानु पऱ्यो भने?
खरसाङको हो कि उहाँ चाहिँ खरसाङको हो।
कसैलाई चाहियो भने उनको उहाँको गाडी एकदम।
ए दार्जिलिङ पनि गइरहेको छु म जान त, तर यसपालि चाहिँ मणिपुर हिँडेको। मणिपुर, म मणिपुर होइन जाँदै गरेको।
मणिपुरबाट आएको जाँदै गरेको।
हजुर हजुर, आयो तपाईँलाई पनि क्लियर।
यसको कति हो दाम?
हजुर नेपालमा अलिकति महँगै पर्छ,
यसको कति हो? यता इन्डियामा कति छ?
इन्डियामा त्यस्तै 46 60 त्यस्तै पर्छ।
46 है, हेर कति पावरफुल छ।
अँ पावरफुल त छैन।
तिमी चाहिँ नआऊ है, तिमी यहाँ नआऊ, यहाँबाट हेर्नै हुँदैन नि, तिमी आइहाल्नुपर्छ।
खै गाडीवाला आएन त? आयो, दिनुहोस् त। ओके, हामी राम्रो गाडी हो।
राम्रो गाडी हो, एकदम राम्रो गाडी हो।
ल ल ल ल ल,
भिडियो बनाइदिनु। यस्तो गाडीमा चढ्न सबैजना।
ओके, राखौँ झोला राखौँ भाइ।
है दाइको च्यानलको गर्दैन सब्सक्राइब।
ल सब्सक्राइब गरिदिने अरे। ओके, एकछिन है म झोला निकाल्छु। ल ल, अहिले चाहिँ नेपाललाई छोड्दै हामी मणिपुरसम्मको यात्रामा निस्किसकेको अवस्था। अब यो ठ्याक्कै नेपाल बोर्डर ट्याक्कै यो मेची नदी छ, यो मेची नदी यतापट्टि। अब यो मेची नदीको ट्याक्कै यो गाडी रोकेको छ, यो सेतो ठ्याक्कै नेपाल क्रस भयो। अब इन्डिया हामी छिरिसकेको अवस्था। के कडा चेकिङ, यहाँ एकजना हाम्रो बहिनीलाई चाहिँ रोक्यो, अन्तिममा उसको बाउको आइडी मगायो, बाउको आइडी मगाएपछि बल्ल जान दियो। यहाँ ड्राइभरले पनि औ कसरी ढिलो गरेको हौ भन्दै थियो। जस अब हामी लाग्दैछौँ, जस मणिपुरसम्ममा भोलिसम्म चाहिँ पुगिन्छ कि भन्ने मैले आश गरेको छु। अहिले चाहिँ भर्खर मात्रै बोर्डर मात्रै छौँ, अब गाडी भेटिन्छ भेटिँदैन त्यो पनि तनाव छ हामीलाई, किनभने घरदेखि अलिक ढिलो ढिलो हिँड्यो हो नि त हामी। हामीलाई चाहिँ यो ट्याक्सीवालाले यहाँ खै के भन्ने ठाउँमा झारिदियो, यहाँ चाहिँ बसवाला आउँछ भनेर चाहिँ यहाँ पर्खाइरहेको छ। हामी चाहिँ बसवाला कुरिरहेको हो, तर अहिले चाहिँ एकजनाले यता यहाँ होइन परतिर जानुपर्छ भनिसकेपछि चाहिँ हामी झोला झम्टा काचाको चाहिँ ला ओइ उठाइदेऊ बसको साइकल। एकछिन है, ल ल एकछिन है, ल भयो, ल हिँड हिँड, गिर्दैन यो। इन्डिया आइसकेपछि चाहिँ गाडी टाटा र टिटी टाटा र टिटी आवाज चाहिँ बेसी हो क्या यहाँनिर। नेपालमा चाहिँ यस्तो साह्रो उयो टाटा र टिटी चाहिँ गर्दैनन् होइन, हर्नहरू बजाउँदैनन्, र यहाँ चाहिँ हर्न बजाएर कान सान पाकिदिन्छ हो यहाँ साँच्चीकै भन्नुपर्दाखेरि। हामी जाने गाडी चाहिँ यहाँ रोकेको रहेछ। कुन गाडी हो? सेतो परको? ए यो बिचको? ए ओके ओके ओके, ल ल ल। गर्मी त नि यहाँ पनि उल्कै रहेछ नि त, गर्मी त उल्कै रहेछ है।
ब्याग राख्नु भित्र
अँ कति सिट कति? ल ल ल
भरे म भेटिन्छु नि काउन्टर पार भएपछि।
ए ल ल ल ल, सिट चाहिँ कता?
ल
ओ पहिला ब्यागहरू राखौँ न, जाँदैन। ल हिँड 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 हिँड,
राखेर छिटो छिटो गर्न टाइम भइसक्यो नि,
टाइम भइसक्यो। ए हो, लामो छ बाटो होइन।
भइसक्यो।
ए लु छिटो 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 छिटो, मलाई पनि बाहिर जानु छ हौ।
बाहिरबाट आउनु।
चढौँ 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 चढौँ। ल त मस्तसँगले एसी, अँ ल ल ल, मस्तसँगले चाहिँ एसी बसमा जानु पऱ्यो भनेको यो भान्जी नसक्ने अरे हो।
यहाँ छ।
अनि अब उसकै लागि भए पनि यहाँ गर्मी खाएर पसिना बगाएर हिँड्नुपर्ने अवस्था आयो, के गर्ने त। पानी परिरहेको छ, बाहिरको दृश्य। त्यस बस पनि कस्तो दामी सजाउनु भएको रहेछ, अगाडि फुलहरू राखेर त्यो घरमा प्लान्टहरू राख्छ नि, त्यस्तै तरिकाले सजाउनु भएको रहेछ। अनि उहाँ दाइ चाहिँ हाम्रो नेपाली नै हुनुहुँदो रहेछ, नेपाली बोल्नु हुँदो रहेछ। अनि मेरो साथमा चाहिँ हुनुहुन्छ उहाँ। तपाईँ पनि स्टाफ नै हो? स्टाफ नै हो तपाईँ? नेपाली बात आता है? नहीं आता है? हिन्दी?
यसलाई मर्डर गरेर अनि मात्र।
तपाईँ चाहिँ नेपाली नै हो नि?
हजुर,
के नाम हो हजुरको?
मेरो पदम हो,
पदम। पदम के छ नि?
म फुयाल हो।
पदम फुयेल।
हजुर, शर्मा हो,
शर्मा। यता घर चाहिँ कता नि हजुरको?
सिलगढी हो।
यहीँ सिलगढीमै?
हजुर,
ए भनेपछि त यो गाडी त आउने जाने आउने जाने भनेपछि भोलि बेलुका फेरि फर्किहाल्छ होला।
आउने जाने हो, भोलि बिहान फर्किहाल्छ।
उहाँ जुन गुरु हुनुहुन्छ नि उहाँले चाहिँ बुझ्नुहुन्छ नेपाली?
बुझ्छ।
ए हो, गुरुको नाम चाहिँ के पर्यो नि? गुरुजी के नाम पर्यो?
नाम
के भन्नुभयो?
मोती।
मोती। मोदी, मोदी सरकार। जस हामी यात्रा गरिरहेछौँ। के भयो भने
पर्छ भाइ।
আরে মিস্ত্রি আসেই নাই,
মিস্ত্রি হাত লাগছে, এইটা এরকম হলো কেন?
হইতে পারে কোনো কারণবশত পারে।
পার্কিং চালালে এই যে হেডলাইট লাগে।
के भयो भने बिहानै घरबाट निस्केको, अनि त्यो जुन घरबाट निस्केको गाडी थियो, अब बाटो अप्ठ्यारो छ नेपालको, अनि कहीँ खाजासाजा केही पनि खुवाएन, अनि यता पानी ट्याङ्की आएर यहाँ सिलगढी आइपुगेर यो गाडीलाई कन्ट्याक्ट गरेर, जस हामीले तपाईँलाई कन्ट्याक्ट गरेको थियौँ होइन, अनि हामी आउनु ढिलो ढिलै भएको थियो है। कहाँ खाजासाजा पनि केही खान पाएन, भोकले चाहिँ एकदम टुवा टुवा भइरहेछ। र जस हामी गइरहेछौँ, पानी मस्त परेछ। गाडी चाहिँ कस्तो राम्रो सजाउनु भएको रहेछ, फुलहरू टक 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 राखेर घरको जस्तै। अब सायद भोलि आसामसम्म पुगेर सायद पर्सि मात्रै म पुग्छु होला मणिपुर भन्ने ठाउँमा। मणिपुरको अब विभिन्न ठाउँहरू घुम्न जाँदैछु। अनि मणिपुर हुँदै मिजोरम, मिजोरमबाट त्रिपुरा, त्रिपुराबाट फेरि उही शिलङ पहिला पनि गएको थिएँ, अनि शिलङ हुँदै सायद वर्षको म नागाल्यान्ड पनि थोरै घुमेर अनि त्यसपछि पुनः नेपाल फर्किन्छु होला। लाग्छ होला मलाई निकै लामै समय लाग्छ होला। त्यहाँको राम्रो राम्रो ठाउँ, भ्यू अनि वर्षौँदेखि बसेका नेपालीहरूसँग पनि कुराकानी गर्नु छ। आज चाहिँ म जाँदै गरेको, पछाडि बसेको चाहिँ मलाई बोर लाग्यो, अनि यता अगाडि अब जे भयो नि यहाँ ड्राइभरहरू छन्, स्टाफहरू छन्, गुरुजीहरू छन्, उहाँहरूसँग चाहिँ गफ गर्दै जानु पर्यो भनेर चाहिँ यता म अहिले चाहिँ यहाँ गुरुजी गाडी कुदाइराख्नु भएको छ, यहाँ हाम्रो साथी पनि हुनुहुन्छ पदम फुएल भन्नु भएन, पदम फुएलजी हुनुहुँदो रहेछ। उहाँसँग गफ गर्दै जाँदैछौँ। आजको यात्रा पानी परिरहेछ, मौसम राम्रो मस्त शीतल भइरहेछ।
4 2 kilometre 1 kilometre.
कति समय लाग्छ भन्नुभयो खाजा खाने ठाउँ आइपुग्यो?
ए आइपुग्यो।
अरूभन्दा नि खाजा चाहिँ दह्रै खानु पऱ्यो, भोक चाहिँ दह्रै लाग्यो। बिहानै खाएर निस्केको त केही खाएको छैन, केही खान पाएन बाटोमा। गोसाइगाउँ हो ये सिलगढीमै?
ये सामने मिलेगा।
ओ इधर सामने है।
आसाम आसाम
आसाम।
सही है।
ओ अच्छा, आप आसामिस। सिलगढी से तो उतना दूर नहीं है ना बांग्लादेश?
बांग्लादेश नहीं है, वो आसाम है।
होइन होइन, सिलगढी से
बांग्लादेश तो अलग है। सामने है।
छैन छैन, बेसी फुलबारीबाटै हो।
फुलबारीबाट नि?
फुलबारी
ए अँ, फुलबारीबाट 2 किलोमिटर। त्यही त, पानी परेर चाहिँ सडकहरूमा पनि पुरै जाम भएको अवस्था। पानीहरू चाहिँ जम्दो रहेछ यता आउँदै पनि होइन। यस्तो राम्रो पिच बनाएको छ, यता आउँदै पनि पानी जमिरहेको छ। पानी चाहिँ निकै ठुलै परेको होला सायद। आसाममा त बहुत बाढ बामपानी आएर होइन, बाढी आएर बहुत बहुत लोग डूब गया ना, न्यूज़ में देखा था हमने।
शिवसागर
कौन सा?
शिवसागर।
शिव सागर में। ये मेरा छोटा कैमरा है, ब्लॉगिंग करता हूँ और मैं ऐसा ही घूमते रहता हूँ। दुनिया के कौन से कौन से कोने में जाता हूँ, घूमता हूँ। इससे 2 हफ्ते पहले मैं आया था इधर, नागालैंड आया था और उसके बाद गया था मेघालय भी गया था, शिलोंग कोयला खानी में। उसके बाद आसाम, उसके बाद अरुणाचल भी गया था, उधर जीरो वगैरह वगैरह। फिर हम आया था नेपाल वापस और बहन लोग के साथ, मेरा बहन है उधर, उनको उधर काठमाडौँ, पोखरा उधर उधर विजिट कराया और फिर वापस उनको छोड़ने जा रहा हूँ और प्लस मैं घूमने भी जा रहा हूँ उधर मेघालय, क्या बोलते हैं, मणिपुर, मिजोरम जा रहा हूँ घूमने के लिए। बहुत दूर है ना, उधर जा रहा हूँ। एउटा ओर्लिएको यहाँ बुढो मान्छेले चाहिँ छाता लिएर, ल ल ओर्लिने ओर्लिने, छाता छ छाता छ। मलाई पनि यही बुढो मान्छेले छाता दियो। ओ छातामा जाऊ, अँ ल आऊ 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 आऊ, अँ ल आऊ, अझै छ अझै छ, सबैले सेवा गरिरहेछ छाताले। ल आऊ भान्जा हो, अँ उता अब मेरो बहिनी पनि छ अझै। ल आऊ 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 ल आऊ भान्जी। आमा पानी दह्रो परिरहेछ। ल ए भोक लाग्यो, खाजा खाउँ। पहिला खाएगा तो बाहर निकलेगा ना, खाना पड़ेगा, बहुत भूख लगा है।
टोयलेट बाथरूम अंदर है।
टॉयलेट बाथरूम नहीं जाए, पहला खाएगा, भोक लगा है। हाँ खाए, जब खाएगा तो बाहर निकलेगा। क्या है खाने के लिए? खाने के लिए क्या है सर?
चाय पूरी समोसा मिठाई
हाँ चाय पूरी खाएगा, चाय पूरी,
चाउमिन मोमो।
चाय पूरी खाएगा। इधर बैठेगा, इधर इधर बैठेगा, आगे आगे, ओ आगे में, आगे में। चलो चाय पूरी खाएगा, भोक लगा है बहुत, क्या करेगा। आ जाओ आ जाओ, चाय पूरी खाने के लिए जाओ। ओ यता राम्रो बनाएको रहेछ नि त, मस्त। अँ यहाँ आऊ यहाँ आऊ यहाँ आऊ, यता बसौँ। अँ बाथरुम पनि रहेछ, ल यहाँ आऊ।
चाय पूड़ी दो, चाय पूड़ी। पराठा भी है क्या? ये क्या है?
दूध मलाई।
गुद मलाई, गुद मलाई भने क्या हो?
परोठा परोठा परोठा।
हाँ देखेगा देखेगा, हाँ कितना अच्छा आया है।
हाँ। ओ मोबाइल,
हाँ मोबाइल, मोबाइल नहीं, ये मेरा छोटा कैमरा है।
छोटो क्यामेरा।
हाँ क्या नाम आपका?
ओ वाह। আমার नाम दीप्ति दे।
दीप्ति दे। अच्छा, इधर क्या करती हो आप?
ये लॉटरी बेचता है।
और लॉटरी दिन में कितना बेचते हो?
और 1000।
ओ अच्छा अच्छा, अगर लगा तो?
लगा तो लगा, ना लगा तो नहीं।
अच्छा, हम खाजा खाएगा।
खागा।
ओके ओके,
चाय नहीं पिएगा।
हम पिएगा, हम।
त्यही त।
तुम नहीं पिएगा? नहीं पिएगा तो हम पिएगा। तुम पिएगा चाय? हाँ तुम नहीं पिएगा, तुम पिएगा? और क्यों नहीं पिएगा? पीना चाहिए ना, चाय को पीना चाहिए। इन्डियामा आइसकेपछि खाजा खाने तरिका भनेको यही हो। अब खाना भनेको नेपालीको जस्तो त्यो अब मजाको चाहिँ पाइन्न, त्यही भएर म प्रायः इन्डिया आउँदाखेरि रोटी सब्जी अनि पुरी प्रायः म यही हो खाने चाहिँ। यसका टेस्ट कैसा होता है?
हाँ, तो अच्छा है।
अच्छा होता है?
हाँ
ओके, मैं एक टेस्ट करेगा, एक टेस्ट करेगा ना।
हाँ हाँ,
ओके, वो चाय दीजिए ना, चाय। ओ सिंगोड़ा, सिंगोड़ा होता है, हाँ वो भी दीजिए, एक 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 दीजिए सबको। दुध मलाई, दुध तिमीलाई होइन, दुध मलाई, नामै दुध मलाई। अरे खाऊँ न, भोक लागेको छ क्या?
ज़्यादा
अँ ल, अँ एकटा एकटा उधर एक।
आइए आइए, पास होगा।
हाँ ओके ओके, हुन्छ हुन्छ। इधर ऐसा करना पड़ेगा, ये हमारा ब्लॉग करना है। आपका नाम क्या है जी?
हाँ हाँ, महादेव।
महादेव। अच्छा, हमको एक चाय चाहिए भाई साहब।
एक चाय देगा दे।
जी जी, आप भी आया है?
हाँ आ जाया, सब रिकॉर्डिंग हुआ।
हाँ हाँ आया। ओके,
और ये देगा इधर में सबको।
हाँ दिया दिया, हाँ हाँ अच्छा लगा, सबको लगा। मैं खाया। तनाव भएको थियो, बल्ल शान्त मिल्यो। आएर रोटी सोटी जे पाएको थियो भोकको सुरमा गडाम गुडुम खाइयो। अब गाडीमा अघि ओर्लिने बेला चाहिँ छाता दिएको थियो, अहिले दिन्छ दिँदैन। आइयो बसतिर खोइ कता पो हामी बस्नु यहाँ होइन? ल के हो, रातिको यात्रा केही देखिएको छैन, पानी कति ठुलो परेको। आमामा, उहाँले सिसा पुस्दै हुनुहुन्छ, केही देखिँदैन रहेछ, सिसा पुस्दै हुनुहुन्छ। यहाँ गुरुले चलाइरहेको छ, कुछ देखाइ नहीं दे रहे ना। बारिश बहुत हो गया, धेरै परेको कारणले केही देखिएको छैन। उहाँले सिसा पुछिदिँदै हुनुहुन्छ, गुरुले गाडी हाँकिरहेको छ। काम त रिक्सै रिक्स नै हो, पानी परेर खासै केही देखिएको छैन नि, वाइपर चलाउँदा नि केही देखिँदैन। रातिको यात्रा, बसमा मानिसहरू पछाडि बसिरहेका छन्, मलाई चाहिँ बोर लागेर अगाडि क्याबिनमा आएर गफ गरिरहेको छु। निलो निलो खालको लाइटहरू लगाएको छ। जस अब यात्रामा यसरी पानी चाहिँ एकदम परिरहेछ, वाइपर चलाएर अहिले चाहिँ अलिकति केही मात्रामा बाटो देखिँदैछ, तर पानी भने रोकिएको छैन। मध्यरातमा ट्राभल गर्दै गर्दै हामी यो ठ्याक्कै गोसाई गाउँ भन्ने ठाउँमा आइपुगेछौँ। अनि हामीलाई चाहिँ गाडीले यो होटलमा खाना खानको लागि रोकेको छ। हामी आएको गाडी चाहिँ यो हो, जयराम कृष्ण ट्राभल्स रहेछ। अनि यहाँनिर चाहिँ खाना खानु भनिसकेपछि अब खानासाना खाने। खाना त मलाई त्यति राम्रो लाग्दैन, रोटी मात्रै खान्छु। अब रातिकै समय भए पनि हामीले चाहिँ मस्त खायौँ। ए यहाँ बहिनीले खाँदैछ, यता भान्जा ओके, रोटी तान्ने हो त्यसरी। यहाँ भान्जीले पनि दिँदैछ दनक। भान्जी ओके। अहिले चाहिँ म ठ्याक्कै यो आसामको जामुगुडी होइन यो जामुगुडी बाइपासमा आइपुगेको छु। अहिलेको यो जुन नेपालमा बनेको एसियन हाइवे छ नि, त्यो एसियन हाइवे र यो एसियन हाइवे चाहिँ एउटै हो, प्रोजेक्ट एउटै हो। अब यताउति चाहिँ यस्तो दामी बनिसकेको छ, नेपालमा चाहिँ कहिले बनिसक्ने थाहा भएन होइन। अनि यसरी चाहिँ एसियन हाइवे टक्कै सर्रक्कै जान्छ। अनि यो बाटो छोडेर चाहिँ हामी फेरि पुनः यता यो गाउँको बाटो छिर्छौँ। सायद आज म यहाँ बास बस्छु आजको दिन, अनि त्यसपछि फेरि भोलि लाग्छु मणिपुरतर्फ। अब अहिले चाहिँ यहाँनिर आइपुगेको छ, भोकसोक पनि लागेको छ, चिया सिया खानु पऱ्यो, रातभरिको यात्रा। अहिले कति बज्यो होला हौ? 10 बज्यो। आम्मामा भनेपछि त कति घन्टा हिँडेछौँ हामी बसमा? 12-13 घन्टा हिँड्यौँ।
17 घन्टा।
हाँ 17 घन्टा?
17 घन्टा।
टाढै हो नि हौ। तर
हामी 2 बजी चढेको होइन, हामी 2 बजी चढेको अनि 12 घन्टा 12।
2 बजी चढेको।
दर टाढै बाटो। यो 17 घन्टाको यात्रापछि पुनः हामी अहिले यो आसामको जामुनगुडी भन्ने ठाउँमा आइपुगेका छौँ। गुडी चाहिँ गुडी नै हो, तर बाइपासको गुडी हो यो। अनि अब यी मुखसुख पनि धोएको छैन, आँखामा कचरा ड्याम कि ड्याम आइरहेछ। यहाँ आजको दिन यहाँ बसेर भोलि चाहिँ हामी पुनः लाग्नेछौँ मणिपुरतर्फ। दोकानदार भएर बसेको छु। यहाँ कोलाहरू बेच्न राखेको छ, तामुल पानहरू बेच्न राखेको छ। अनि यहाँ दोकानदार बसेको ठाउँमा चाहिँ म बसेर चट्ट दोकानदार भएर बसेको छु अहिले चाहिँ। अरू त त्यस्तै हो, यहाँनिर पिसाब लागेर मर्ने बेला भयो, जहाँ चिया पानी खाइयो त्यहाँ सोधेको केही रहेन रहेछ। अब यहाँ जाऊ भने कि यस्तो ठाउँमा पो पठायो मलाई, हेर्नु है अचम्म लागिरहेको छ। म सेन्ट पनि आइरहेको छ यहाँ, हेर्नु ल। यहाँ अरे अब यहाँ गएर पिसाब गर्नु भने अब यस्तो ठाउँमा कसरी पिसाब गर्ने रे? ए भगवान्, यता पनि बनाएको रहेछ। आएपछि के गर्नु होइन, रोक्न सकिँदैन। कस्तो गनाइरहेछ अहिले यहाँसम्म। अनि पानी चाहिँ आसाममा परिरहेछ दह्रोसँगले अहिले। पहिला चाहिँ एकदमै गर्मी थियो र सबैलाई थाहा छ होला आसामको चाहिँ यो जुन शिवसागरमा एकदमै धेरै डुबान पनि भइरहेको छ। सायद म त्यतातिर चाहिँ जान सक्दिनँ होला, यहाँ चाहिँ धेरै टाढा पर्छ यहाँदेखि। यो चाहिँ जामुनगुडी जुन नेपालदेखि बन्दै आएको, नेपाल हुँदै आएको जुन यो एसियन हाइवे छ, यतातिर चाहिँ कम्प्लिट रूपमा बनिसकेको छ। ठाउँ ठाउँमा चाहिँ बन्न बाँकी हो। सब निधाएर ए यिनीहरू त सबै। ल बस बस, हमारा टमटम आ गया, टमटम। इधर टमटम बोलता है इसको, यसको टमटम बोलता है, टमटम नहीं है सिटी है, सिटी। अब चाहिँ हामी गयौँ टमटममा सरररसँगले, मुख पनि धोएको छैन, मुख सुख धोएर फ्रेस हुने, नुहाइधुवाइ गर्ने, भोक लागिरहेको छ खानासाना खाने, अनि त्यसपछि आराम गर्ने, त्यसपछि फेरि मणिपुरको यात्रामा निस्किने। ल ब्यागहरू निकाल है, ब्यागहरू निकाल। ल आसामिस कान्छा के छ? आसामिस कान्छा
राम्रै छ।
अयो ल कान्छा नेपाल आउने जुरेको रहेन रहेछ। अहिले चाहिँ म ठ्याक्कै इन्डियाको आसाम आइपुगेको छु। यहाँबाट मैले ट्रेनको यात्रा गर्नुपर्ने हुन्छ करिब 7 देखि 8 घन्टा। त्यसपछि फेरि गाडीमा जानुपर्ने हुन्छ, अनि त्यसपछि म पुग्छु मणिपुर। आउँदाखेरि चस्मा पनि फुटेछ प्ल्याट्टै। आज म यहीँ बास बस्छु। अब भोलिको यात्रा मेरो हुन्छ मणिपुरको, सायद भोलि पनि पुग्दिनँ कि, टाढै छ यात्रा। अनि त्यसपछि त्यहाँको ठाउँ अनि हाम्रो पुर्खाहरूले लडाइँ लडेको इम्फालको सहर, अनि त्यसपछि तैरिने तालहरू, साथसाथै विभिन्न ठाउँहरू चाहिँ मलाई घुम्न मन छ र हजुरहरू साथमा घुमाउन पनि मन छ। भेटौँला अर्को भ्लगमा।